एम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले गौरादह 4 का आर्थिक वर्ष 2080-81 का योजना तथा कार्यक्रममा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष दुर्गामणी बस्नेतले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2080-81 का योजना तथा प्राथमिकताको विषयमा संक्षेपमा जानकारी गराउन हामीले कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
धन्यवाद। नमस्कार, म दुर्गामणी बस्नेत, गौरादह नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष। चालु आर्थिक वर्ष 2080-81 का लागि गौरादह नगरपालिकाले 12औं नगरसभाबाट यस वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रम र योजनाहरू छनौट गरिसकेका छौँ हामीले। यस अन्तर्गत 12औं नगरसभाबाट पारित भएका वडा स्तरीय योजनाहरू, नगरपालिका स्तरीय योजनाहरू, प्रदेश स्तरका योजनाहरू र केन्द्रीय स्तरका योजनाहरू समेत कार्यान्वयनको चरणमा छन् र कार्यान्वयन गर्ने सिलसिलामा सबभन्दा पहिला उपभोक्ता समिति निर्माण गरेर जानुपर्ने अवस्था छ। केही योजनाहरू भने केही योजनाहरू टेन्डर प्रक्रियाबाट सम्पन्न गर्ने दिशामा हामी लागेका छौँ। यस अन्तर्गत अहिले हामी प्रारम्भिक चरणमा उपभोक्ता समिति गठन गरेर योजनाहरू कार्यान्वयन गर्ने चरणमा छौँ र योजना तथा कार्यक्रमको सन्दर्भमा भन्ने हो भने चालु आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको भन्दा वडामा प्राप्त हुने सिलिङ 25% भन्दा बढी रकम कम्ती भएर आएको छ। अघिल्लो आर्थिक वर्षमा हाम्रो 76 लाख रुपियाँ बजेट थियो वडा सिलिङमा हाम्रो वडालाई भने यो चालु आर्थिक वर्षमा 55 लाख समथिङ बजेट रहेको छ। यो अन्तर्गत चाहिँ हामीले 5वटा क्षेत्रहरूमा बजेटको बाँडफाँड गरेका छौँ। आर्थिक विकास अन्तर्गत चाहिँ कृषि, सिँचाइ लगायतका योजनाहरू पर्छन्, पशुपालन, सामाजिक विकासमा शिक्षा, स्वास्थ्य, खानेपानी, महिला बालबालिका, ज्येष्ठ नागरिक का क्षेत्रहरू पर्छन्। त्यस्तै प्रकारले पूर्वाधार विकासमा ठुलो राशि विनियोजन गरिएको छ। हाम्रो 55 लाखको बजेटमा लगभग हामीले 29 लाख समथिङ बजेट पूर्वाधार विकासको लागि छुट्याएका छौँ। त्यस्तै प्रकारले सुशासन तथा क्षमता विकास सम्बन्धीमा पनि हाम्रो केही बजेट विनियोजन भएको छ भने वन वातावरण तथा विपद व्यवस्थापन का लागि केही बजेट व्यवस्थापन हामीले गरेका छौँ। समग्रमा भन्दा अहिलेको हाम्रो बजेटको प्राथमिकता केमा रहेको छ भने हाम्रो चाहिँ दूरदराज ग्रामीण क्षेत्रमा अवस्थित पालिका भएको नाताले यहाँका अधिकांश जनताहरूको जीवनस्तर कृषि पेसामा नै आश्रित भएर अघि बढिरहेको छ। त्यसो भएको हुनाले हामीले कृषि पेसामा लाग्ने किसानहरूको जीवनस्तर उच्च बनाउनको निमित्त खेती प्रणालीलाई एउटा आधुनिकीकरण गर्नेतर्फ हाम्रो पहिलो प्रयास रहेको छ। यस अन्तर्गत हामीले अघिल्लो आर्थिक वर्ष पनि सबभन्दा पहिले यो रासायनिक मल अत्यधिक अनियन्त्रित रूपमा प्रयोग गरेर हाम्रा उब्जाउ हुने जमिनहरू चाहिँ बिग्रिरहेको अवस्था छ। यसलाई चाहिँ माटो उपचार गर्नुपर्ने आवश्यकता महसुस गरेर अघिल्लो वर्ष हामीले 1 लाख रुपियाँ बजेट माटो जाँचका निमित्त र 1 लाख रुपियाँ कृषि चुनका निमित्त विनियोजन गरेका थियौँ। माटोको उर्वरा शक्ति बढाउने कार्यक्रमहरू अब वडा, नगर र प्रदेश स्तरबाट पनि भएका छन्। यसमा गरा सुधारको कार्यक्रम छ, कृषि माटो उपचारको कुरा छ, जैविक मल बनाउने कुराहरू छ। यस्ता कुरा छन्। कृषकहरूलाई समय सापेक्ष ढङ्गबाट विभिन्न ट्रेनिङ गराउने र नयाँ रैथाने बालीको संरक्षण गर्ने जस्ता कार्यक्रम पनि हामीले केन्द्रित गरेका छौँ र यस अन्तर्गत योजनाहरू कार्यान्वयनका चरणमा रहेका छन् र कृषकहरूलाई सुलभ रूपमा सिँचाइ सुविधा उपलब्ध गराउनको निमित्त निःशुल्क रूपमा 15% किसानको सहभागितामा वडा नम्बर 4, 5, 6 र 8 मा प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। त्यसमा चाहिँ अब हामीले योजनाहरू माग गरेका छौँ र समग्रतामा हाम्रो चाहिँ कृषिमै बढी जोड रहेको कुरा छ। त्यस्तै प्रकार शिक्षामा अनि पूर्वाधार निर्माणका कुराहरूमा पनि उत्तिकै महत्त्वपूर्ण अवस्था रहेको छ र हाम्रा यस वडामा रहेका बाटाहरूलाई चाहिँ अब ग्राभेल नभएका बाटाहरूलाई ग्राभेल गर्ने, ग्राभेल भइसकेका बाटाहरूलाई स्तर वृद्धि गर्ने र कालो पत्रे गर्ने योजनाहरू पनि रहेको छ। वडा स्तरको बजेटबाट सानातिना योजनाहरू ग्राभेल गर्ने काम भएको छ भने नगर स्तरको योजनाबाट नगरपालिका सुरु भएकै साल स्कुल चौन पूर्वबाट डोरामारी बनियाटोली हुँदै जाने बाटो कालोपत्रे गर्ने काम हामीले अलिकति गरेका थियौँ र यो चालु आर्थिक वर्षमा 2 किलोमिटर जति बाटो हामी कालोपत्रे गर्ने चरणमा छौँ।
गौरादह नगरपालिकाले वडा नम्बर 4 मा केन्द्रित हुने केही योजनाहरूका लागि बजेट विनियोजन गरेको छ। त्यसैगरी सङ्घ प्रदेशका योजना पनि वडा नम्बर 4 मा सञ्चालन हुँदैछन्। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
नगरपालिका नगर स्तरका योजनाहरूमा अघिल्लो आर्थिक वर्षमा हाम्रोमा 2वटा कलभर्ट निर्माणको लागि बजेट विनियोजन भएको थियो 42 लाख रुपियाँ, गौरिया खोला र रामचन्द्रे खोलामा भनेर। र समयाभावको कारणले दुईटै योजना सम्पन्न हुन सकेनन्। ती योजनाहरू गत वर्ष सुरु भए, यो वर्ष सम्पन्न हुने चरणमा रहेका छन्। र चालु आर्थिक वर्षको लागि नगरपालिकाबाट 2 किलोमिटर बाटो कालोपत्रे गर्ने कार्यक्रम रहेको छ। नमुना सडक जो स्कुल चौन बजारबाट दक्षिण डोरामारी हुँदै 7 नम्बर वार्ड हुँदै गौरीगञ्जसम्म जान्छ, त्यो बाटो कालोपत्रे हुन्छ नगर योजनाबाट भने राष्ट्रिय योजना आयोगबाट पनि बजेटहरू परेका छन्। यसमा चाहिँ एक निर्वाचन क्षेत्र एक कार्यक्रम अन्तर्गत झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत माथि पाडाजुङ्गीबाट सुरु भएर गुवाबारी, ठुलो बारागरे, रङपुर हुँदै स्कुल चौन, धरधरे, ज्ञानबहादुर चोक, दामना, चिलारासम्म जाने सडक जो छ त्यो बाटोको निमित्त अघिल्लो आर्थिक वर्षमा ठेक्का लागिसकेको छ र त्यो बाटोको बेस निर्माण गर्ने काम अघिल्लो आर्थिक वर्ष सुरु भएको छ र चालु आर्थिक वर्षमा गौरादह नगरपालिका वडा नम्बर 4 को खण्डमा लगभग 5 किलोमिटर सडक कालोपत्रे हुने अवस्थामा छ राष्ट्रिय योजना आयोगको बजेटबाट भने थप कामका लागि अब हामीले सङ्घीय सहरी विकास कार्यालयबाट पनि योजना माग गरेका छौँ। त्यस्तै प्रकारले अघिल्लो आर्थिक वर्षमा जोरघरे चोकबाट दक्षिण 900 मिटर बाटो सङ्घीय सहरी विकास कार्यालयबाट कालोपत्रे गरेका थियौँ भने चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ बजेटका लागि पहल प्रयत्नहरू गरिरहेका छौँ। यस प्रकार पहिलो प्राथमिकता भनेको हाम्रो सडक यातायातलाई, सडक सञ्जाललाई व्यवस्थित गर्ने कुरा रहेको छ। त्यस्तै प्रकारले अब यहाँ समाजमा विभिन्न जाति, धर्म, भाषा भाषीहरूका जनताहरू बसोबास गर्नुहुन्छ। परम्परागत लोक नृत्य, लोक संस्कृतिहरूको जगेर्ना हामीले गर्नु जरुरी रहेको छ। प्रदेश सरकारमा हामीले यहाँका खास गरिकन बाँकी रहेका कलभर्टहरू र यो खास गरिकन मिलन चोक दक्षिण जाने सडक र गौरादह वडा नम्बर 4 र 5 को सिमाना हुँदै जाने स्कुल चौन बजार, स्वामी चोक, चपरामारी जाने सडकका निमित्त केन्द्रीय योजना मागेका थियौँ, त्यो योजना पर्न सकेन। र प्रदेश सरकारसँग हामीले यहाँको चाहिँ अब वडा नम्बर 4बाट वडा नम्बर 3 हुँदै नगरपालिका जाने बाटो रमाइलो चोक पूर्व कलभर्टका निमित्त योजना मागेको थियो। केही बजेट विनियोजन भएको थियो, अध्यादेशबाट बजेट आएको, प्रदेश सरकार नै अस्थिर भएको कारणले गर्दा त्यो बजेट पनि पर्ने नपर्ने टुङ्गो छैन। त्यस्तै प्रकारले मिलन चोक दक्षिण पनि केही बजेट विनियोजन त भएको थियो, यद्यपि बजेट अलिक कमै भए पनि अब हामी आशावादी नै थियौँ, तर त्यही बजेट पनि सुनिश्चित भएन। र यो समग्रतामा प्रदेश सरकारबाट अब के के योजना कार्यान्वयन हुन्छन् के हुँदैनन् भन्ने कुरा ग्यारेन्टी भएन, किनभने सरकार नै अस्थिर छ र नयाँ बन्ने सरकारले के कस्ता खालका योजना ल्याउँछ। हामीले चाहिँ यहाँका चाहिँ सडकहरूलाई कालोपत्र गर्ने मिलन चोक दक्षिणको बाटो, त्यस्तै प्रकारले जोरघरेबाट दोभानसम्म जाने सडक, त्यस्तै प्रकारले अब यो गौरिया खोलामा कलभर्ट, लाखे पुलमा चाहिँ अब ट्रस्ट ब्रिज निर्माण लगायतका प्रदेश सरकारसँग माग गरेका थियौँ। र नगरपालिका स्तरबाट हुने सन्दर्भ बाटोको कुरा त्यो भयो। नगरपालिकाबाट अरू थप योजनाको रूपमा हाम्रो चाहिँ यो वडा कार्यालय भवन अहिले चाहिँ अब एक तले भवन छ। यहाँ चाहिँ अब जनतालाई सेवा सुविधा प्रदान गर्नको निमित्त यो अपर्याप्त महसुस हामीलाई भएको छ। यो तला थपका निमित्त पनि हामी नगरपालिकामा योजनामा चाहिँ माग गरेका थियौँ। त्यो 12औं नगरसभाबाट पास पनि भएको छ र लगभग 25 लाख बजेट त्यसको लागि विनियोजन भएको छ। र यसरी बाटो र यो चाहिँ वडा कार्यालय भवन पूर्णता दिने लगायतका अन्य कामका निमित्त नगरपालिकाबाट चालु आर्थिक वर्षमा 1 करोडभन्दा बढी बजेट हामीलाई विनियोजन भएको छ र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा हामी रहेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने वडा अध्यक्षज्यूले वडा स्तरको बजेटबाट पूर्वाधार विकासका क्षेत्रमा यसपालि के कस्ता योजना समेटिएका छन् भन्ने विषयमा संक्षेपमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
वडा स्तरीय विकास बजेटबाट पूर्वाधार विकासका लागि हामीले 29 लाख समथिङ बजेट विनियोजन गरेका छौँ। यसमा हामीले यो वार्डको उत्तरी भेगमा रहेको जहाँ आदिवासी समुदायको ठुलो बाहुल्यता रहेको छ, परिवर्तन टोल उत्तर गौरिया घाट जाने बाटो, त्यो बाटोलाई व्यवस्थित गर्न अघिल्लो वर्ष हामीले केही बजेट दिएका थियौँ। त्यो माटो पुर्ने काम भयो र त्यो बाटोमा हामीले ग्राभेल गर्ने योजना भनेर 5 लाख त्यहाँ विनियोजन गरेका छौँ। त्यस्तै प्रकारले वडा नम्बर साबिकको वडा नम्बर 6 एनटिसी टावर चोक पूर्वपट्टि हामीले 5 लाख रुपियाँ ग्राभेलका निमित्त भनेर छुट्याएका छौँ। त्यस्तै प्रकारले साबिकको वडा नम्बर 7कै डोरामारी स्कुलदेखि उत्तर पूर्व पिजाफ मार्गमा रु 4 लाख बजेट विनियोजन गरेका छौँ भने हामीले यो चाहिँ महिमा टोल साबिकको वडा नम्बर 6मा त्यो बाटो स्तर वृद्धि गर्नको निमित्त ग्राभेल गर्नको निमित्त 6 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। भने त्यस्तै प्रकारले अब हामीले पुरानो मन्दिर पाटागाडा कृष्ण प्रणामी मन्दिरको भौतिक सुधारका निमित्त पनि हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यो योजना सम्झौता भएर कार्यान्वयन लगभग भइसकेको अवस्था रहेको छ। भने अन्य योजनाहरू चाहिँ अब कार्यान्वयनका चरणमा रहेका छन्, समितिहरू निर्माण हुँदैछन्, कुनै योजना सम्झौता पनि भइसकेका छन्। अवस्था यस्तो खालको रहेको छ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म।
वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा अब भने आर्थिक विकासका कार्यक्रम र तिनको विशेषताको विषयमा जानकारी गराउने बेला भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
आर्थिक विकासमा चालु आर्थिक वर्षमा हाम्रो वार्डमा सबभन्दा पहिले माटोको अवस्था कस्तो छ भनेर थाहा पाउनको लागि माटो जाँचको कार्यक्रम राखेका छौँ। यसबाट हाम्रो माटोको गुणस्तर कस्तो छ भन्ने कुरा फाइन्ड आउट भन्ने हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अघिल्लो वर्ष पनि कार्यक्रम थियो, निरन्तर गरिरहेका छौँ। त्यस्तै प्रकारले माटो सुधारका निम्ति कृषि चुन अघिल्लो आर्थिक वर्ष पनि थियो, त्यो कार्यक्रम प्रभावकारी लाग्यो, यस वर्ष पनि हामीले निरन्तरता गरेका छौँ। त्यस्तै प्रकारले अब बेमौसमी तरकारी उत्पादन गर्नको निमित्त टनेल वितरण गर्ने कुरा, के अरे मकै छोडाउने मेसिन, मकै गोड्ने मेसिन, स्प्रे ट्याङ्की लगायतका दैनिक जीवनमा किसानहरूलाई आवश्यक पर्ने कृषि यन्त्र उपकरण 50% सहभागितामा वडाले 50% बजेट लगानी गर्ने, 50% कृषकहरूबाट लगानी गरेर त्यो सामान आपूर्ति गर्ने हामीले कार्यक्रम राखेका छौँ। अघिल्लो आर्थिक वर्ष चाहिँ हामीले पावर टिलरहरू पनि अब सहभागिताको लागि भनेर किनेका छौँ, त्यो वितरण गर्ने चरणमा छौँ। र यो आर्थिक वर्ष चाहिँ हामीले खास गरिकन कृषि यन्त्र उपकरण, स्प्रे ट्याङ्की, टनेल, पावर के अरे मकै छडाउने मेसिन लगायतका कृषि सामग्रीहरू वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै प्रकारले पशु बिमा, पशुधन सुरक्षाका निमित्त हामीले पशु बिमाको कार्यक्रम पनि राखेका छौँ। 50% सहभागितामा यस क्षेत्रका किसानहरूको पशु धनको संरक्षण गर्दै उहाँहरूलाई एउटा बिमा गरेर भावी दिनहरूमा एउटा पशुपालनबाट हुने क्षति सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको निमित्त हामीले पशु बिमाको कार्यक्रम राखेका छौँ। त्यस्तै प्रकारले कृषिको क्षेत्रहरूमा हामीले अब वडा स्तरबाट राखेका कार्यक्रमहरू यस्तै रहेका छन् भने नगरपालिका स्तरबाट कृषि सम्बन्धी विभिन्न तालिमहरू रहेका छन्। र अब प्रदेश सरकारबाट अघि मैले प्रसङ्ग उठान पनि गरेको थिएँ, वडा नम्बर 4, 5, 6 र 8 का लागि निःशुल्क बोरिङ गर्ने र मोटर गर्ने कार्यक्रम रहेको छ। 3 हेक्टर जमिन संयुक्त रूपमा खेती गर्दाखेरि 3 हेक्टर बराबर एउटा बोरिङ र एउटा मोटर दिने कार्यक्रम रहेको छ। त्यसका लागि सूचना नगरपालिकाबाट आह्वान भइसकेको छ। हाम्रै वार्डबाट पनि 20-25 जना किसानहरूले त्यो फर्म भरिसक्नु भएको छ र फेरि अब सूचना प्रवाह गर्नुपर्छ भन्ने लागेको छ। पर्याप्त निवेदन परेनन्, यसका निमित्त हामी सूचना गर्दैछौँ नगरपालिकाबाट। र यसमा 15% जनताको लगानी हुन्छ, बाँकी रकम चाहिँ सिँचाइ सुक्खाग्रस्त क्षेत्रमा सिँचाइ गर्ने कार्यक्रम रहेको छ भने अर्को यो गरा सुधार कार्यक्रम प्रदेश सरकारले प्रति हेक्टर 10,000 रुपियाँ लगानी गरेर नीति लिएको छ। त्यस अन्तर्गत नगरपालिकाले पनि त्यहाँ केही बजेट लगानी गरेर पहिलोपल्ट हाम्रो पालिकामा चाक्लाबन्दी खेती गर्नको निमित्त, सामूहिक खेती गर्नको निमित्त टुक्रा टुक्री जमिनलाई एकीकरण गरेर यो चाक्लाबन्दी खेती गर्नको निमित्त गरा सुधार कार्यक्रम राखेको छ। त्यसमा चाहिँ अब किसानहरूले कम्तीमा 3 हेक्टरसम्म जमिन एकीकृत गरेर हामी जग्गा मिलाउँछौँ भनेर आउनुभयो भने त्यसमा प्रति हेक्टर 10,000 रुपियाँ अनुदान दिने कार्यक्रम रहेको छ प्रदेश सरकारको कार्यक्रम भने नगरपालिकाले पनि अब विभिन्न खालका कृषि सम्बन्धी कार्यक्रमहरू कृषि विकास शाखा मार्फत सञ्चालन गर्ने कार्यक्रम रहेको छ। विगतका कार्यक्रमहरूलाई निरन्तरता र केही नयाँ थप कार्यक्रमहरू पनि आएका छन्।
र खास गरिकन अहिले पछिल्लो समयमा आएर हाम्रा रैथाने परम्परागत बालीहरू मकै, तोरी, गहुँ, धान लगायतका चाहिँ अब बालीहरूको संरक्षण गर्नुको निमित्त रैथाने बाली संरक्षण गर्नुको निमित्त पनि कार्यक्रम आएको छ। यसका निमित्त पनि किसानहरूलाई हामीले चाहिँ त्यो कार्यक्रम समावेश हुनको निमित्त नगर विकास कृषि शाखाबाट चाहिँ सूचना आह्वान भइसकेको छ। त्यस्तै प्रकारले अब किसानहरूका निमित्त यो बाली बिमाको कार्यक्रम पनि गर्नुपर्छ भन्ने खालको सोच आइरहेको छ र किसानहरूको अलिकति पछिल्लो समयमा खेतीप्रति कृषि पेसालाई व्यावसायिक र मर्यादित बनाउनको निमित्त सङ्गठित रूपमा अन्य सहकारी संस्थाहरूबाट पनि प्रयत्नहरू भइरहेका छन्। खास गरिकन महारानी झोडा, साबिकको महारानी झोडामा साना किसान कृषि सहकारी संस्था लिमिटेडले वडा नम्बर 5 मा सुरु गरेको सामूहिक खेती, त्यस्तै प्रकारले वडा नम्बर 4 मा पनि नमुना एकीकृत खेतीको रूपमा कार्यक्रम अघि बढाएको छ र वडा नम्बर 4 कै पाटाघाटा क्षेत्रमा त्यहाँ पनि कृषि यन्त्र उपकरणहरू खरिद गरिरहेको छ, कस्टम हायरिङ सेन्टर स्थापना भएको छ। यसमा नगरपालिकाले अलिअलि सपोर्ट त्यहाँ गरेको छ र वडाले पनि अब केही सपोर्ट हामीले त्यहाँ गरेको छ। योजना माथिल्लो निकायमा माग्ने पहल गर्ने कुरामा त्यो काम भएको छ भने खास गरिकन कृषि उपज भएका चिजहरूको एउटा उचित मूल्य किसानले पाउनुपर्छ। उचित मूल्य नपाएको खण्डमा चाहिँ किसानहरूको कृषि पेसाबाट दिन प्रतिदिन विकर्षण हुने, विस्थापित हुने अवस्थालाई मध्यनजर गरेर अहिले पछिल्लो समयमा आएर चाहिँ यो किसानबाट उत्पादित भएका वस्तुहरू बिचौलियाहरूले सुपर मार्जिनल प्रफिट लिन नसकुन्, सही मूल्य उत्पादक र उपभोक्ता बिचका बिच एउटा चाहिँ दूरी कम बनोस्, यसले चाहिँ सही मूल्य किसानले पाउन् भन्ने उद्देश्यले सरकारले विगतका आर्थिक वर्षहरूदेखि बाली लगाउनु अगावै अथवा बाली पाक्ने बेलामा समर्थन मूल्य, न्यूनतम समर्थन मूल्य तोक्थ्यो। तर त्यो कार्यक्रम एउटा फ्रेमवर्कसहित आउँदैन थियो, कार्यान्वयन हुँदैन थियो। 2-3 वर्ष अगाडिदेखि चाहिँ अब त्यो खालको कार्यक्रम सञ्चालन गर्ने, कृषि उपज खरिद गर्ने स्थानीय सहकारीहरूलाई निश्चित प्रति क्विन्टल यति रकम दिने भनेर सरकारले कार्यक्रम ल्यायो। त्यस अन्तर्गत हाम्रो वडा नम्बर 5 मा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडले धानको खरिद गर्ने प्रक्रिया अघिल्लो वर्षदेखि सुरु गरेको छ र सरकारले तोकेको न्यूनतम समर्थन मूल्य बराबरको मूल्य, उचित मूल्य किसानले पाएका छन्। र अघिल्लो आर्थिक वर्ष पनि हामीले गौरादह क्षेत्र र गौरादेखि वरपरका क्षेत्रबाट पनि अब साना किसानले धान खरिद गरेको थियो ठुलो परिणाममा। यस प्रकार चाहिँ अब किसानको लगानीलाई एउटा चाहिँ सही प्रतिफल प्राप्त गर्नुको निमित्त उसले बेच्ने बिक्री मूल्यमा परल मूल्यभन्दा अब चाहिँ केही नाफा होस् भन्ने हिसाबले यो खालको चाहिँ ग्यारेन्टी पनि गर्नको निमित्त हाम्रा पहल प्रयत्नहरू भइरहेका छन्। र गोदाम व्यवस्थापनका लागि नगरपालिकाले पनि अघिल्लो आर्थिक वर्षमा केही रकम विनियोजन गरेको र माथिल्ला निकायहरूमा पनि हामीले पहल गरेर योजना ल्याउन लागेका छौँ र वडा नम्बर 4 मा गोदाम घर निर्माण भएको छ। त्यस्तै प्रकारले साइलेज खेतीको निमित्त पनि अब मकैलाई पेलेर घाँस बनाउने, सुकाइमा पनि अब हरियो घाँसको व्यवस्थापन गर्नु त्यो कार्यक्रम आएको छ। यस्ता खालका गतिविधिहरूलाई नगरपालिका आफैले भन्दा पनि नगरपालिकाले स्थानीय तहले फेसिलिटेट गरेर प्रोत्साहित गरेर खालको काम गर्ने कृषिका सङ्गठित संस्थाहरूलाई चाहिँ हामीले सपोर्ट सहयोग गरेका छौँ। यसबाट चाहिँ अब आशातीत परिणामहरू आउने सङ्केतहरू देखा परेका छन्।
सामाजिक विकासतर्फ पनि वडाले यो आर्थिक वर्षमा महत्त्वका साथ बजेट व्यवस्थापन गरेको छ। नगर सङ्घ प्रदेशबाट पनि यो शीर्षकका कार्यक्रमहरू पनि वडामा प्राप्त छन्। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
सामाजिक विकासतर्फ खास गरिकन शिक्षाको लागि चाहिँ अब हाम्रो वडा स्तरको बजेटबाट त अब त्यत्रो ठुलो हाम्रो विनियोजन छैन, सामान्य नै छ। हरेक विद्यालयहरूमा अब विद्यालय स्तरको शिक्षालाई व्यवस्थित गर्नको निमित्त हामीले चाहिँ अब वडा स्तरमा वडा शिक्षा समिति पनि गठन गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ अब प्रत्येक विद्यालयहरूमा बाल विकास केन्द्र गठन गरेका छौँ र वडा स्तरमा बाल विकास केन्द्र अथवा बाल क्लब गठन गरेका छौँ। त्यस्तै प्रकारले बालबालिकाहरूलाई समय सापेक्ष ढङ्गले शिक्षा प्रदान गर्नको निमित्त उनीहरूको चाहिँ बालबालिकाको क्षमताको विकास गर्नको निमित्त बाल सुलभ बाल मैत्री नगर पार्कमा बनाउनको निमित्त वडाले र नगरपालिकाले पनि अब 2083 सालसम्ममा यो गौरादहलाई बालमैत्री नगरपालिका बनाउने भनेर प्रतिबद्धता पनि गरेको छ। र अहिलेको बजेट तथा कार्यक्रममा वडाबाट नगरबाट भएका कार्यक्रमहरूमा त्यसमा बजेट लक्षित गरिएको छ भने अब महिलाको क्षेत्रमा महिला विकासका निमित्त पनि हामीले महिला लक्षित कार्यक्रमका निमित्त केही बजेट विनियोजन गरेका छौँ। सिप विकासका निमित्त, क्षमता विकासका निमित्त। त्यस्तै प्रकारले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाहरूको, स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउनको निमित्त पनि हामीले वडा स्तरबाट केही बजेट विनियोजन गरेका छौँ। र नगरपालिका स्तरबाट पनि अब खास गरी सामाजिक विकासको क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, महिला, बालबालिका, ज्येष्ठ नागरिक क्षेत्रमा कार्यक्रम गरेका छौँ। अहिले भर्खरै हामीले नगरपालिका स्तरबाट ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न गरेका छौँ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। त्यहाँ चाहिँ 95 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई लगभग 50 जना त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले चाहिँ न्यानो कपडा वितरण गऱ्यौँ र केही पौष्टिक खानेकुरा पनि वितरण गरेका छौँ। बजेट त्यो सानै भए पनि एउटा वृद्ध बाआमाहरूको बाँच्ने आशा अरू बरकरार बनाउनको निमित्त हामीले चाहिँ पहल कदमीहरू गरेका छौँ। र स्थानीय स्तरबाट हामीले खास गरिकन यिनै लक्षित समुदायहरूको जीवनस्तरमा सुधार ल्याउनको निमित्त, भइरहेको जीवनस्तरमा परिवर्तन गर्नको निमित्त कार्यक्रम ल्याएका छौँ। यसबाट समग्रतामा एउटा वृद्ध बाआमाहरूले पनि ससम्मान यस देशको नागरिक भएर बाँचेर आफ्नो अनुभवहरू पुस्तान्तरणका निमित्त उहाँहरूका ज्ञान, जीवन उपयोगी सिपहरू हस्तान्तरण गर्दै जाने परिपाटी विकासका निमित्त अब नगरपालिकाबाट, प्रदेशबाट पनि ज्येष्ठ नागरिक मिलन केन्द्रहरू चाहिँ पनि बनाएका छौँ। जस्तो वडा नम्बर 5 को बालुबथानमा अघिल्लो आर्थिक वर्षमा 50 लाखको बजेटमा एउटा घर बनेको छ। त्यस्तै प्रकारले अन्य स्थानमा गौरादह 1 नम्बर वाडामा पनि त्यो खालको चाहिँ अब मठ मन्दिरहरूमै भए पनि त्यो खालको ज्येष्ठ नागरिकहरू भेला हुने, छलफल गर्ने खालको वातावरण बनेको छ भने बालबालिकाको क्षेत्रमा चिल्ड्रेन पार्क निर्माण गर्नको निमित्त पनि अब नगरपालिकाले कार्यक्रम ल्याएको छ। यस प्रकार सामाजिक विकासको क्षेत्रमा आफ्नो बजेटको पाबन्दीका बीच रहेर पनि नगरपालिकाको तहबाट हुन सक्ने काम हामीले गरेका छौँ भने माथिल्लो निकायबाट पनि हामीले थप पहलहरू गरेको कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडावासीलाई वडावासीले थाहा पाउनै पर्ने केही महत्त्वपूर्ण सूचनाको बारेमा जानकारी गराउनु भएको छ। अन्त्यमा वडा अध्यक्ष दुर्गामणी बस्नेत।
अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने खाद्य वस्तुहरू बिक्री वितरण गर्ने स्थानीय पसलहरू, विक्रेताहरूले चाहिँ अब एउटा सही चिजहरू बिक्री वितरण गर्नु, अखाद्य चिजको मिसावट नहोस् भन्ने हिसाबले विगत केही दिनदेखि नगरपालिकाबाट अनुगमन गर्ने कार्य पनि भइरहेको छ। र म के आह्वान र अनुरोध गर्न चाहन्छु भने समग्रतामा यस वडावासी सम्पूर्ण व्यापारीहरू, व्यापारी वर्गहरूलाई आफूले बिक्री वितरण गर्ने चिजमा शुद्धता ल्याउनको निमित्त डेट एक्सपायर भएका चिजहरू के छन् त्यो हेरेर शुद्ध चिज बिक्री वितरण गर्नको निमित्त, अखाद्य चिजहरू मिश्रण नगर्नको निमित्त वडाको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। र उपभोक्ता महोदयहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने आफूले खरिद गरेको सामानको तपाईँले बिल माग्ने गर्नुहोस् र त्यो चिजहरू खान लायकको छ कि छैन त्यो कुरा पनि अलिकति उपभोक्ता सचेत भएर खरिद गर्नुभएको सन्दर्भमा अब त्यो चाहिँ अब सम्भावित जोखिमबाट हामी बच्नेछौँ। त्यस्तै प्रकारले अब वडाबाट नगरपालिकाबाट सञ्चालन गरिने विभिन्न खालका कार्यक्रम सूचनाहरू हामीले विभिन्न सामाजिक सञ्जालहरू मार्फत खास गरिकन गौरादह एफएम बाट अनि स्थानीय पत्र पत्रिकाहरूबाट र हामीले अब फेसबुक आइडीहरूबाट प्रसारण गरेका छौँ। र विभिन्न समयमा वडा कार्यालय र नगरपालिका अनि केन्द्र र प्रदेश स्तर, प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका निकायहरूबाट सञ्चालन हुने कार्यक्रमहरूका विषयहरूमा अलिकति यहाँहरूले चाहिँ अब सचेत ढङ्गले कार्यक्रम कहिले सञ्चालन हुँदैछ त्यो कुरामा अब ध्यान दिएर हेरिदिनु होला र त्यो अनुसारको माग गरेको विवरण अनुसार यहाँहरूले चाहिँ अब त्यो सरकारले प्रवाह गर्ने सेवा सुविधा लिनबाट वञ्चित नहुनुहोस् भन्न चाहन्छु। र यसका निमित्त सम्बन्धित टोल विकास समिति संस्थाहरू, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक दलका स्थानीय नेता कार्यकर्ता मित्रहरू र समाजका प्रबुद्ध व्यक्तित्वहरू सबैलाई स्थानीय तहदेखि लिएर तीन तहका सरकारबाट प्रवाहित गरिने सेवा सुविधाहरूका विषयमा सञ्चार माध्यमहरूमा आएका चिजहरूलाई अलिकति अध्ययन गरेर हेरेर त्यो सुविधा लिनबाट यहाँहरू सबैले चाहिँ सबैलाई उत्साह भनौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
गौरादह 4का वडा अध्यक्ष दुर्गामणी बस्नेतले गराउनुभएका यी जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।